हाम्रो स्कुलको प्राङ्गणमा नितान्त नवीन र अत्यन्त धेरै महत्त्वपूर्ण माटो जोगाऊ अभियानको कार्यक्रम सञ्चालन हुन गइरहेको छ।
मेरो नवीन पुन, घर चाहिँ पर्वत मोदी गाउँपालिका 2 पर्छ।
अहिले माटो जोगाऔं अभियानमा लाग्नु भएको छ होइन, यहाँको अभियान के कसरी सञ्चालन भइरहेछ?
यो खास त माटो जोगाउ अभियान तपाईँको चाहिँ माटोको जुन जैविक विविधता विनाशकारी अवस्थामा गएको छ, योलाई एउटा जनचेतनाको लेभलमा फैलाउनको लागि र चाहिँ विशेष गरी तपाईँको चाहिँ यो अवेरनेसको कार्यक्रम देशैभरि सञ्चालन गर्ने उद्देश्यसहित गरेको हो। आज 1500 किलोमिटर पुरा भयो।
त्यसो भन्दा देशैभरि माटो जोगाऔं अभियान अन्तर्गत के कस्तो गतिविधिहरू आयोजना हुँदै आएछ?
हामीले विशेष गरी चाहिँ स्थानीय तह, त्यसपछि सांसद मन्त्रीज्यूदेखि लिएर स्थानीय जनता होइन, जो बौद्धिक बुद्धिजीवी वर्गदेखि लिएर सबैसित चाहिँ हामीले एउटा प्रोग्राम गर्दै हिँडेका छौँ अवेरनेसको।
यो माटो जोगाऔं अभियान सञ्चालन गर्नुको महत्त्व अथवा उद्देश्य के हो?
माटो भनेको सबैको भगवान हो, सबैको मुटु भन्छु मैले त। किन भन्नुहुन्छ भने यो माटोबाट मात्र तपाईँको चाहिँ यो धरतीको प्राणी जगतहरू तपाईँ जीवित छ। यो प्राणी जीवितलाई जगतलाई जीवित राख्नुको लागि माटोको अर्ग्यानिक कन्टेन्ट तपाईँको चाहिँ मेन्टेन हुन जरुरी छ। त्यो भनेको 3 देखि 6% अर्ग्यानिक कन्टेन्ट मेन्टेन हुन जरुरी छ माटोको चाहिँ। त्यो भनेको नेपालको 1.8% छ। 1.8% हुनु भनेको त विनाशकारी अवस्थामा गइरहेछ उब्जनी होइन। त्योलाई पूर्णत सरकारी नीति, राजनीतिक दल प्लस नेपालको आम नागरिक साझा एजेन्डा बनोस्, बनेर जानुपर्छ र मात्रै यो माटो जोगाउनको लागि चाहिँ सम्भव छ र सोही अनुसार चाहिँ हामीले कार्यक्रमहरू अगाडि बढाइरहेछौँ।
अन्न उत्पादकत्व बढाउनको लागि हो कि होइन, यो भूगोल संरक्षण गर्नको लागि हो कि के कस्तो उद्देश्यका साथ यो अभियान सञ्चालन भइरहेको छ भनेर नि?
यो वास्तवमा चाहिँ माटो भनेको तपाईँको चाहिँ मैले अघि नै भने कि माटोको जुन उर्वरा शक्ति हो त्यो विनाश भइरहेछ। माटोको उर्वरा शक्ति विनाश हुनु होइन, मानवता पनि विनाश हुनु हो क्या। त्यसकारण के हो भने चाहिँ सबैलाई पहिला यो चाहिँ जनचेतना जगाउनु पर्यो र चाहिँ तपाईँ आम नागरिकसहित सरकारसहित राजनीतिक पार्टीसहित मिलेर चाहिँ माटो जोगाउनको लागि, विशेष गरी माटोको उर्वरा शक्तिलाई बढाउनको लागि होइन, भन्न खोजेको रासायनिक मलहरूदेखि लिएर जो खालको फर्टिलाइजर युज गरिएको छ त्यो भनेको माटोको लागि विष नै पिलाइरहेछौँ हामीले चाहिँ। त्यसकारण त्यसले निम्ताउन सक्ने भविष्यमा खतरनाक अवस्थाहरू जो छ त्योलाई अहिलेदेखिबाट न्यूनीकरण गर्नको लागि माटोलाई पहिला जोगाउनुपर्छ भन्ने उद्देश्यले माटोको जुन अर्ग्यानिक कन्टेन्ट वा जैविक पदार्थ त्यसलाई बढाउनको लागि विशेष गरी तपाईँ जनचेतना अभियान हो अहिलेको हाम्रो।
त्यसो भन्दा रासायनिक मलभन्दा प्राङ्गारिक मल चाहिँ उपयोग गर्नुपर्छ भनेर यहाँले जोड दिन थाल्नुभएको छ।
एकदम अब रासायनिक मलहरूलाई न्यूनीकरण गर्दै जाने। अहिले भर्खरै हामीलाई एउटा बानी पारिएको हुनाले अहिले भर्खरै टोटल्ली जिरोमा लैजान सक्ने कन्डिसन त छैन होइन, तर चाहिँ यसलाई छिट्टै नै न्यूनीकरण गरेर तपाईँको चाहिँ जुन रासायनिक मल छ यसलाई न्यूनीकरण गर्ने, प्राङ्गारिक मलहरू, कम्पोस्ट मलहरू, जति पनि तपाईँ अर्ग्यानिक मलहरू त्यसलाई युज गरेर चाहिँ माटोको उर्वरा शक्तिलाई चाहिँ बढाउनको लागि चाहिँ यदि हामी लागेन भने यो धरतीबाट छिट्टै मान्छे पनि डाइनोसर झैँ लोप हुने खतरा छ।
त्यसो भन्दाखेरि यहाँ उत्पादकत्व बढाउनको लागि रासायनिक मलको विकल्प छैन भनेर चाहिँ कृषकहरू रासायनिक मल प्रयोग गरेर बढीभन्दा बढी उत्पादन गर्नतिर लागिरहेछन् होइन। अब यहाँले प्राङ्गारिक र कम्पोस्ट मलबाट चाहिँ उत्पादकत्व बढाउन सकिन्छ अथवा माटो संरक्षण गर्न सकिन्छ भनेर भन्दाखेरि त्यसको विधि र प्रक्रियाको बारेमा पनि त जानकारी दिन आवश्यक होला नि, के छ त्यस्तो?
यस्तो छ, मान्छेहरूलाई अहिले के परेको छ भने रासायनिक मल हालेर बढी उत्पादन लिइराखेको छ, लिइन्छ आउँछ भन्ने जो भरम परेको छ होइन। प्राङ्गारिक मल हालेर पनि तपाईँको चाहिँ त्यत्तिकै उत्पादन गर्न सकिन्छ। तर के हो भने यसलाई चाहिँ नीतिगत हिसाबले तपाईँ चाहिँ काम गर्नको लागि त पहिला सरकार तयार हुनुपर्छ, यहाँका राजनीतिक पार्टीहरू तयार हुनुपर्छ, स्थानीय निकाय तयार हुनुपर्छ, सङ्घीय सरकार तयार हुनुपर्छ, प्रदेश सरकार तयार हुनुपर्छ र आम पब्लिकमा के जानकारी हुनुपर्छ भने कि रासायनिक मल भनेको तपाईँको चाहिँ एउटा हामीले युज गरेर चाहिँ एउटा बानी पारिराखेका छौँ। योले हामीलाई चाहिँ कालान्तरमा हाम्रो आफ्नै अस्तित्व नै नामेट हुँदैछ। यसले चाहिँ मानव अस्तित्व मात्र होइन कि जुन माटोबाट तपाईँ जैविक पदार्थले गर्दाखेरि धेरै जीव प्राणीहरू जीवित हुन्थ्यो ती सबैको अस्तित्व सङ्कटमा गइराखेको छ। त्यसलाई जोगाउनुको लागि हामीसित अर्को कुनै विकल्प छैन। अर्ग्यानिक कम्पोस्ट मल, प्राङ्गारिक मल भन्नुहोस् अथवा जेसुकै भन्नुहोस्, तर त रासायनिक मल युजले तपाईँको चाहिँ अब यी सबै विनाश हुन्छ।
अब रासायनिक मलको विकल्प पहिला पनि त थियो, पहिला पनि कम्पोस्ट मलहरू प्रयोग गर्थे होइन, प्राङ्गारिक मलहरू प्रयोग गर्थे, तर उत्पादकत्व बढेन भनेर यो बेला चाहिँ रासायनिक मलको प्रयोग गर्न थालेको छ, हाइब्रिड धानहरूको अथवा हाइब्रिड बिउहरूको प्रयोग गर्न थालेको छ होइन। पहिलाको कृषि प्रणाली र अहिलेको कृषि प्रणालीमा यान्त्रिकरणमा जोडिएको छ।
यी कुराहरूले गर्दा मात्र होइन कि यो बेला यो उत्पादक मूलक क्षेत्रमा चाहिँ ठुल्ठुला कङ्क्रिटका घरहरू बन्न थालेको छ होइन। विभिन्न विकास निर्माणले डोजर आतङ्कले गर्दाखेरि पनि पहाडहरू छ्याछ्या परेको छ, बाढी पहिरोको जोखिम परेको छ भन्छ नि। यो विषयमा जुन कृषि क्षेत्रमा मात्र होइन अरू क्षेत्रको कारणले पनि त माटोको क्षयकरण भइरहेछ नि, यो विषयमा के छ यहाँ अभियन्ताको हिसाबमा?
वास्तवमा चाहिँ यो तपाईँले भनेको चाहिँ यो सहायक पक्ष हो। मुख्य पक्ष भनेको माटोको जुन जैविक विविधता हो त्यो चाहिँ विनाश भइरहेछ। माटोको जैविक विविधता विनाश भइसकेपछि माटोले उत्पादन दिँदैन। तपाईँले अहिले रासायनिक मल उत्पादन जो कुरा गरिरहनु भएको छ, रासायनिक मल उत्पादन हालेर उत्पादन गर्नाले तपाईँको चाहिँ अब माटोको जुन क्षमता हो त्यो विनाशकारी अवस्थामा गएपछि रासायनिक मल हालेर पनि उत्पादन हुँदैन। यो कुरा चाहिँ आम मान्छेले बुझ्न जरुरी छ। मान्छेले के परेको छ भने माटो छ, रासायनिक मल हालेपछि उत्पादन दिइराख्छ भन्ने भ्रम परेको छ। वास्तवमा चाहिँ रासायनिक मलले चाहिँ दीर्घकालीन हिसाबले चाहिँ उत्पादन दिँदैन। यदि यही तरिकाले जाने हो भने 60 वर्षपछि फाइनली माटोको तपाईँको जुन उर्वरा शक्ति त्यो गुम्दैछ
अब यहाँको यो अभियानले चाहिँ यो कुराहरूको पुष्टि कसरी गर्दै हुनुहुन्छ? अब कृषकहरूले त रासायनिक मलको विकल्प छैन भनेर चाहिँ यो रासायनिक मलको अभावको बिचमा पनि विदेशबाट झिकाएर पनि होइन रासायनिक मलकै खोजी गरिरहेछन्।
होइन। अहिलेलाई तपाईँको चाहिँ नेपाल सरकार अहिले तपाईँको चाहिँ के भने जसरी चाहिँ हिजो कृषकहरूलाई चाहिँ अनुदान दिई, भत्ता दिई, सरकारले लगानी गरी गरी फ्रीमा बिउ बाँडेर र मल फ्रीमा बाँडेर जसरी बानी पारियो तपाईँको चाहिँ त्यही बानीको परिणाम जनता चाहिँ परनिर्भर भइसकेको छ, रासायनिक मलप्रति निर्भर भइसकेको छ। अब सरकारले चाहिँ यो पोलिसी चेन्ज गरेर के गर्नु पर्यो भने प्राङ्गारिक मललाई तपाईँको चाहिँ प्राथमिकता दिएर अब भत्ता दिएर इन्भेस्ट गरेर चाहिँ लगानी गर्ने हो भने फेरि त्यो दिन चाहिँ दोहोऱ्याउन सकिन्छ। त्यसकारण चाहिँ के भने पहिला सरकारको नीति पनि हुनु पर्यो, राजनीतिक पार्टीको मुख्य एजेन्डा हुनु पर्यो, जनताले पनि के भने यसलाई चाहिँ प्रमुख एजेन्डा बनाएर जाने हो भने रासायनिक मललाई न्यूनीकरण गर्न सकिन्छ।
यहाँले यो अभियानका लागि कस्तो अभियानहरू जस्तै दौड, देशैभरि दौड प्रतियोगिता गर्दै हुनुहुन्छ कि दौडेर चाहिँ समुदायलाई सचेतना दिँदै हुनुहुन्छ होइन?
दौडेर चाहिँ सचेतना दौडिनु मात्र होइन, हामीले ठाउँ ठाउँमा यस्तै प्रोग्रामहरू गरेर चाहिँ एउटा सचेतना अभियान फैलाइरहेका छौँ होइन। र प्लस अब हाम्रो सेकेन्ड चरणको कार्यक्रम भनेको पोलिसी निर्माणको लागि चाहिँ हामी दबाब दिन्छौँ।
के भन्नुहुन्छ आजको कुराकानीमा? यहाँ जस्तै कतिजना अभियानमा लागिरहनु भएको छ?
देशैभरि अब चाहिँ भोलिन्टियर टिमहरू अहिले चाहिँ अब जुटिसक्नु भएको छ होइन। र चाहिँ विशेष गरी अभियानमा चाहिँ मलाई साथ दिने देश दौडाको क्रममा चाहिँ अब 3 जना साथीहरू हुनुहुन्छ, प्लस म सहित 4 जना छौँ देश दौडामा। तर चाहिँ जिल्ला जिल्लामा भोलिन्टियर साथीहरू हुनुहुन्छ।
यो जानकारीको लागि धन्यवाद।
धन्यवाद।
52% माटो विनाश हरेक चाहिँ संसारको 52% माटो विनाश भइरहेको छ, मरुभूमिमा परिणत भइरहेको छ। हरेक सेकेन्डमा 8 रोपनी माटो मरुभूमि बनिरहेको छ। यसको रोकथाममा हामीले अझै पनि ध्यान नदिने हो भने अबको 45-50 वर्षमा संसारको सबै खेतीयोग्य जमिन मरुभूमिमा परिणत हुने निश्चित छ। त्यसैले यस माटो जोगाऔं कार्यक्रम आज मैले अहिले पनि भनिसकेँ तपाईँहरूलाई, हाम्रो एभरेस्ट इङ्ग्लिस स्कुलको प्राङ्गणमा नवीन कार्यक्रम रहेको छ। यो प्राङ्गणमा सञ्चालन भएको नितान्त नवीन कार्यक्रम रहेको छ।
धन्यवाद सञ्चालिकाज्यूलाई र उपस्थित प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यू र पत्रकार सङ्घका हाम्रा साथीहरू र उपस्थित सम्पूर्ण यहाँका समाजसेवी, बुद्धिजीवी लगायत एभरेस्ट इङ्ग्लिस स्कुलका सबै स्टुडेन्टहरूमा हाम्रो Run to Save Soil Nepal campaign 3500 kilometer रनको तर्फबाट हामी चारैजनाको टिमको तर्फबाट सादर प्रणाम, नमन। सेभ सोइल मुभमेन्ट, अहिले हामीले जुन मुभमेन्टको लागि आज हामी सबैजना यहाँ भेला भइरहेको छौँ, यसको बारेमा केही जानकारीहरू दिनको लागि तपाईँहरूको माझमा म आएको छु। सेभ सोइल मुभमेन्ट एउटा विश्वव्यापी अभियान। यो विश्वव्यापी अभियान इन्डियाको सद्गुरु जाके वासुदेवज्यूले 21 मार्चमा सुरु गर्नुभएको थियो र यो अभियान उहाँले लन्डनबाट सुरु गरेर इन्डियाको कोइम्बटोरमा सफलतापूर्वक समापन गर्नुभएको थियो।
र उहाँको 100 दिनको यात्रामा उहाँले एकल बाइक यात्रा गर्नुभएको थियो र उहाँले 30,000 किलोमिटर लामो दूरी 65 वर्षको उमेरमा उहाँले दिन रात नभनी, पानी हावा हुरी चिसो तातो केही नभनिकन उहाँले यो यात्रालाई 65 वर्षको उमेरमा पनि दिनको 200, 300, 400 किलोमिटर, 500 किलोमिटर गरेर उहाँले सफलतापूर्वक यो कार्यक्रमलाई, यो अभियानलाई उहाँले समापन गर्नुभएको छ। र अहिले विश्वको सबैभन्दा ठुलो अभियान भनेर सेभ सोइल मुभमेन्टलाई चिन्ने गरिन्छ र यही मुभमेन्ट, यही सेभ सोइल मुभमेन्ट, यही सेभ सोइल अभियानको क्रममा हामी पनि नेपालमा एउटा नेपालका केही ठाउँहरूमा यो कार्यक्रम गर्दै आइरहेको थियौँ र त्यही कार्यक्रमको क्रममा हाम्रो पर्वत जिल्ला पश्चिमका नवीन पुन मगरज्यूसँग भेट भयो र नवीन पुन मगरज्यूले यो अभियानलाई एउटा सहर दुईटा सहर मात्र होइन, देशव्यापी अगाडि लानुपर्छ, हाम्रो देशको माटो जोगाउने दायित्व र कर्तव्य हामी हाम्रो र आफ्नै हो भन्ने भावको साथमा र त्यो कुरालाई आत्मसात गर्दै उहाँले यो अभियानलाई नेपालभरि देशभरि लैजानको लागि म 3500 किलोमिटर कुद्न तयार छु, यो अभियानलाई अगाडि बढाउनको लागि म आफैलाई आफै यो परीक्षामा होमाउनको लागि तयार छु भनेर यो अभियान हामीले सुरु गरेको थियौँ। र त्यही अभियानको क्रममा आज हामी 35औं दिनमा छौँ र 35औं दिनमा हामीले 1535 किलोमिटर नवीन मगर पुनज्यूले 1535 किलोमिटरको यात्रा गरिसक्नु भएको छ र यो यात्रा काठमाडौँको टुँडिखेलबाट सुरु भएको थियो र पूर्वी पहाडी भाग हुँदै तराई भाग हुँदै हामी आज फेरि घुमेर हामी भक्तपुर आइपुगेको छौँ र यही भक्तपुर आज कार्यक्रम गरेसँगै भोलि हामी पश्चिमको यात्रामा लाग्नेछौँ। नवीन पुन मगरज्यूको यात्रा अझै बाँकी छ, अझै उहाँको 2000 किलोमिटर रनिङ कुद्नु उहाँको दौड अझै बाँकी छ। र यो माटो जोगाउ अभियानको लागि जसरी सद्गुरुले सुरु गर्नुभयो यो बुढेसकालमा, त्यसरी नै हाम्रो नवीन मगर पुनज्यूले पनि हाम्रो देश नेपालको माटोलाई जोगाउनुपर्छ, बचाउनु पर्छ भनेर दिनरात नभनिकन उहाँले त्यस्तो प्रचण्ड घाम, जनकपुर वीरगञ्जको त्यस्तो प्रचण्ड घाममा पनि उहाँले 70 किलोमिटर दिनको 60 किलोमिटर 72 किलोमिटरसम्म उहाँले दौड गरिरहनु भएको छ। र यो गरिरहँदाखेरि माटो जोगाउ अभियान किन भन्ने विषयलाई म उजागर गर्न चाहन्छु। सो एभ्री स्टुडेन्ट, हजुरहरूलाई फेरि आग्रह गर्न चाहन्छु, अब केही कुराहरू छ, एकदम विशेष कुराहरू छ, यो कुराहरूलाई हजुरहरू सबैले बुझ्न जरुरी छ। सो एकैछिन साइलेन्ट भएर सुनिदिनु होला। र यो माटो जोगाउ अभियान किन? अहिले संसारमा युएनसिसिडी भन्ने एउटा अर्गनाइजेसन छ, युनाइटेड नेसनको अर्गनाइजेसन हो। युएनसिसिडी भन्ने अर्गनाइजेसनले विशेषतः संसारमा खेतीयोग्य जमिनमा भइरहेको मरुभूमिकरणको बारेमा रिसर्च गर्ने गर्छ र त्यसमा विशेष काम गर्ने गर्छ। र युएनसिसिडीको अनुसार विश्वबाट हरेक एक सेकेन्ड 1 एकड जमिन चाहिँ मरुभूमिकरण भइरहेको छ। मतलब नेपालीमा 8 रोपनी, हरेक एक सेकेन्डमा 8 रोपनी जमिन हामीले गुमाइरहेको छौँ, विनाश भइरहेको छ। र यो विनाश हुने क्रम भोलिको दिनमा 8 रोपनीदेखि 16 रोपनी, 16 रोपनीदेखि 32 रोपनी हुँदै जाने आकलन गरिएको छ। यो एकदम गम्भीर कुरा छ। यो गम्भीर कुरालाई हामीले बुझ्न जरुरी छ। हामीले खाइरहेको खाद्य वस्तुको उत्पादन हुने त्यो खेतीयोग्य जमिन हरेक एक सेकेन्डमा 8 रोपनी जमिन संसारबाट विनाश हुनु भनेको एकदमै भयानक स्थिति हो। र त्यस्तै ELD initiative भन्ने एउटा अर्गनाइजेसनले के दाबी गरेको छ भन्नुहुन्छ भने संसारमा जुन खेतीयोग्य जमिन थियो, जहाँ हामी खेती गरेर आइरहेको थियौँ, त्यसको 52% खेतीयोग्य जमिन संसारबाट विनाश भइसकेको छ। त्यसमा अब हामी केही उत्पादन गर्न सक्दैनौँ, केही चिज फलाउन सक्दैनौँ। र रहिएको 48%, जुन 48%मा अहिले संसारभरि हामी खेती गरिरहेको छौँ, त्यो 48% खेतीयोग्य जमिनको उर्वरा शक्ति अथवा त्यसले भोलिको दिनमा हामीलाई उब्जाउने उसको उब्जाउ शक्ति, उसले भोलिको दिनमा हामीलाई दिने उत्पादनको क्षमता भनेको जम्मा 60 वर्ष मात्र भनेर तोकिएको छ। र युएनएफएओ, युनाइटेड नेसनको फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसनले यो 60 वर्षमा हामीले जसरी उत्पादन गरिरहेको छौँ त्यसको भाग जति पनि खेतीयोग्य जमिन छ त्यो चाहिँ नष्ट भएर जान्छ भनेर जुन दाबी गरिरहेको छ। र अबको केही 25देखि 30 वर्षभित्रमै, 25देखि 30 वर्षभित्रमै यो संसारमा उत्पादन भइरहेको उत्पादनमा 40% कमी आउने दाबी गरिएको छ। र त्यही 25देखि 30 वर्षभित्रमा हाम्रो संसारमा अहिलेको आकलन गरिएको हाम्रो जनसङ्ख्या 7.5देखि 7.9 अर्बको जुन जनसङ्ख्या आकलन गरिएको छ, त्यो आकलन गरिएको जनसङ्ख्या बढेर 9.8, 9.9 अर्ब पुग्ने दाबी गरिएको छ। र पपुलेसन जनसङ्ख्या बढ्नु र उत्पादनमा कमी आउनु भनेको त्यहाँ ठुलो क्राइसिस आउनु हो, त्यहाँनिर भोकमारीले ठुलो असर पार्नेछ र भोलिको दिनमा हामी खानको लागि ग्रसित त्रसित हुनुपर्ने अवस्था देखिएको छ। त्यो सिर्जना हुन नदिनको लागि यो अभियान हामीले देशव्यापी नभएर विश्वव्यापी रूपमा जसरी चलिरहेको छ, यो अभियानलाई आत्मगत पक्षमा लिएर हामीले पनि यो अभियानको भागीदारी भएर यसको यो माटोलाई जोगाउनको लागि त्यो दायित्व र कर्तव्य हामी सबैको भएको कारणले गर्दाखेरि यो माटो जोगाउ अभियानलाई हामी अहिले नवीन मगर पुनज्यूले देशव्यापी रूपमा लगिरहनु भएको छ। र हामीले बुझ्नुपर्ने केही कुराहरू जुन तथ्य हाम्रो नेपाल यो विश्वको जुन तथ्याङ्क देखाइएको छ त्यसमा हामी नेपाल पनि अछुतो छैनौँ। हामी नेपालको पनि तपाईँको 12% खेतीयोग्य जमिन, 12% खेतीयोग्य जमिन नष्ट भइसकेको छ, जसमा हामी फेरि केही कुरा फलाउन सक्दैनौँ। त्यसै गरी नेपालको अन्नको भण्डार भनेर चिनिने अथवा तपाईँले धानको ढुकुटी भनेर चिनिने ती तराई मधेसका फाँटहरू जहाँ हामी लह लह धान फलाउने गर्थ्यौँ, त्यसको 95% भाग, 95% अफ टोटल ल्यान्ड अहिले त्यहाँको माटो मरुभूमि हुने कगारमा पुगिसकेको छ। त्यहाँको अर्ग्यानिक कन्टेन्ट तपाईँको बिलो 2% छ। र संसारमा अहिले यो अर्ग्यानिक कन्टेन्ट अथवा जैविक विविधता अथवा हामी जैविक पदार्थ भनेर चिन्छौँ, कृषि विशेषज्ञहरूले दाबी गर्ने र उहाँहरूले गरिरहनु भएको अहिलेसम्मको नेपालमा हामीले हाम्रो यात्रामा देखेको, यात्रामा भोगेको र देखिएको र सुनिएको कुराहरूको बारेमा केही भन्न चाहन्छु। कृषि विशेषज्ञहरूसँग हाम्रो छलफल हुँदा यो कार्यक्रमलाई अगाडि बढाएर लाँदै गर्दाखेरि उहाँहरूले आजसम्म जति गर्नु भइरहेको छ उहाँहरूले केही तत्त्वहरूको लागि मात्र काम गरिरहनु भएको छ। एउटा माटोमा विशेष त 14वटा तत्त्व हुन्छन्, 14 स्पेसल इलिमेन्ट्सहरू हुन्छन्। त्यो 14वटा इलिमेन्ट्सको समग्र रूपमा चाहिँ त्यसको चाहिँ अर्ग्यानिक कन्टेन्ट भनेर जसलाई भनिन्छ जैविक विविधता, त्यसमा हाम्रो नेपालको र विश्वभरिको जैविक विविधता बिलो 3% छ। 3% भन्दा मुनि भएको कारणले गर्दाखेरि सोइल साइन्टिस्ट, सोइलका विज्ञहरू, एग्रिकल्चरका विज्ञहरूले के दाबी गर्नुहुन्छ भन्दाखेरि यदि 3% भन्दा मुनि गएमा त्यो अब मरुभूमि हुने प्रोसेसमा गएको छ र त्यसलाई रोक्न जरुरी छ। त्यसैले एउटा हेल्दी सोइल, स्वास्थ्य माटो हुनको लागि मिनिमममा पनि हामीले 3% अर्ग्यानिक कन्टेन्ट मेन्टेन गर्न जरुरी छ। जैविक विविधता 3% हुन जरुरी छ र विश्वव्यापी रूपमा एउटा पनि कुनै देश छैन जुन देशले आज आएर 3% अर्ग्यानिक कन्टेन्ट मेन्टेन गरेको छ। र त्यसमै हाम्रो नेपाल पनि अहिले हिमाल पहाड तराईका जति खेतीयोग्य जमिन छ त्यो जमिनमा तपाईँको हाम्रो भूगोलको, हाम्रो माटोको अवस्था अर्ग्यानिक कन्टेन्ट भनेको 1.8 देखि 1.9 भनेर रिसर्चमा देखाइएको छ। 1.8 देखि 1.9 भनेको एकदम बिग्रिसकेको अवस्था हो र यो अवस्थालाई नै रोक्नको लागि, यो अवस्थाको बारेमै सचेत हुनको लागि, यो अवस्थाको बारेमा हामी सबैजना जागरुक हुनको लागि र यसमा हामीले काम गर्नको लागि र भविष्यको लागि अब आउने जेनेरेसन साथसाथै हामी आफैले पनि देख्न र भोग्न सकिने जुन परम स्थिति, एउटा भयानक स्थिति चित्रण गर्न सकिन्छ हामीले, त्यसबाट बाँच्नको लागि यो अभियानको साथसाथै यसमा काम गर्नु जरुरी छ। र हाम्रो अभियानको मूल सन्देश भनेकै हामी जनचेतनामूलक कार्यक्रम अथवा सचेतना कार्यक्रम हामी सामान्य किसानदेखि लिएर व्यवसाय गर्नेदेखि लिएर हामी त्यसप्रति काम गर्ने नेतृत्वहरू अथवा जनप्रतिनिधिहरू र पोलिसी मेकिङमा काम गर्ने पोलिसी मेकरहरूसम्म हामीले यो आवाज पुर्याउने हो, यो सन्देश पुर्याउने हो। र हामी सबैजनाले एकजुट भएर, एक ढिक्का भएर यो आवाज उठाउँछौँ, तब मात्र यो भोलिको दिनमा हाम्रो कार्यनीतिमा आउनेछ र यसलाई नेपाल देशभरि नै हाम्रो देशको कार्यनीतिले यसलाई भोलिको दिनदेखि नै काम गर्न सुरु गर्नेछ। यदि यसलाई ढिलो गरियो भने 25देखि 30 वर्ष, अझै हामी 10देखि 20 वर्ष पर्खिने हो, त्यस पछाडि मात्र हामी गर्ने हो भने तपाईँलाई यो अहिलेको जुन माटोको कन्डिसन छ त्यो कन्डिसनसम्म ल्याउनलाई पनि 200देखि 300 वर्ष लाग्नेछ। त्यसैले यसमा गम्भीर हुन जरुरी छ। हाम्रो जुन उर्वरा शक्ति अथवा अर्ग्यानिक कन्टेन्ट भएको माटो जुन 6 इन्चदेखि 12 इन्चभित्रको जुन माटो हुन्छ त्यो माटो बनिनको लागि हजारौँ साल लागेको हुन्छ। अन the top soils, त्यसको टप सोइल्सको 1 सेन्टिमिटर, 1 सेन्टिमिटर मात्र जैविक विविधता भएको माटो बनिनुको लागि तपाईँलाई 200 to 300 years लाग्छ। र त्यसलाई जुन तरिकाले हामीले एक्सट्र्याक्ट गर्ने तरिकाले जुन खेती गरिरहेछौँ, जसलाई दोहन गर्ने काम हामीले गरिरहेछौँ, यो कुरालाई फेरि पनि पुनर्विचार गर्न जरुरी छ। फेरि पनि हामीले सोच्न जरुरी छ कि त्यो 1 सेन्टिमिटर माटोबाट हामीले जसरी अहिले फल फलाइरहेको छौँ, जसरी हामीले त्यो माटोलाई विष पिलाइरहेको छौँ, त्यो पिलाइरहेको विषलाई हामीले न्यूनीकरण नगर्ने हो र त्यो माटोप्रतिको मायालाई हामीले नजगाउने हो भने भोलिको दिनमा यो समस्याबाट हामी काहीँ पनि भाग्न सक्दैनौँ। जसरी हामीले स्कुलमा, मैले पनि स्कुलमा पढ्दाखेरि I had read like माटो ढुङ्गा भनेको चाहिँ निर्जीव वस्तु हो भनेर पढेको हो। तर मलाई आज लाग्छ र आज मैले बुझ्दैछु कि माटो निर्जीव होइन, माटो जीवित वस्तु हो। एक चिया चम्ची माटो, एक चिया चम्ची माटो मात्र तपाईँले उठाएर हेर्दाखेरि त्यसमा देखिने सूक्ष्म जीवाणुहरू, हामी यो संसारमा जति पपुलेसन छौँ, जति जनसङ्ख्या हाम्रो अहिलेको यो संसारमा छ हामी मान्छेहरूको, त्योभन्दा ज्यादा चाहिँ सूक्ष्म जीवाणुहरू एक चिया चम्चीमा हुन्छ। त्यसैले मलाई लाग्दैन त्यो माटो चाहिँ निर्जीव वस्तु हो, यो जीवित वस्तु हो। त्यो माटोलाई हामीले जसरी मानिसले मानिसलाई माया गर्छ, मानिसले हरेक चरा चुरुङ्गी जनावरलाई माया गर्छ, त्योभन्दा धेरै अर्थात् त्योभन्दा ज्यादा माया हामीले माटोलाई गर्न जरुरी देखिएको छ। जुन माटोले हामीलाई जीवन दिएको छ त्यो जीवनलाई हामीले पूर्ण रूपमा सदुपयोग गर्दै गर्दाखेरि माटोलाई हामीले के दिउँ भनेर फेरि आफैलाई प्रश्न सोध्न जरुरी छ। र हामीले भोलिको लागि, आफ्नो लागि र भविष्यको लागि, आउने सन्ततिको लागि हामीले यो माटो जोगाउन जरुरी छ। र मलाई लाग्छ तपाईँहरूले पनि यो माटो जोगाउ अभियानमा साथ समर्थन र सपोर्ट गर्दै भोलिदेखि नै काम गर्न, आजैदेखि काम गर्न सुरु गर्नुहुन्छ। र यति भन्दै केही एउटा भिडियो छ, हजुरहरूलाई एउटा भिडियो देखाउन चाहन्छौँ सेभ सोइल मुभमेन्टको बारेमा, त्यो भिडियो प्ले गरिदिनु होला।
अहिले त्यो क्षेत्र छिटै मरुभूमि बन्ने आशंका गरिएको छ।
जमिन मरुभूमि बन्ने र पहिरो जाने दुवै चिन्ताको विषय हो।
माटो वासस्थान हो जहाँ असंख्य जीवहरू सक्रिय रहन्छन्। तिनी जीवहरू सक्रिय रहेकोले अरू सबै थोक हुर्किन्छन्। हामीले अन्न पाउँछौँ, अरू प्राणीहरू जीवित रहन्छन्। सबै थोक तब मात्र हुन्छ जब माटो समृद्ध हुन्छ। माटो समृद्ध छैन भने यसको मतलब तपाईले थुप्रै तरिकाले धरतीको विनाश सुरु गर्नुभएको छ। हामी कार्बनबारे, कारखानाको उत्सर्जनबारे, साथै अनेक तहमा हुने प्रदूषणबारे कुरा गर्छौँ। सबैभन्दा पहिले हामीले सबैभन्दा महत्त्वपूर्ण विषयलाई सम्बोधन।
कल्पना गर्नुहोस्, तपाईँ जुन देशमा बस्नुहुन्छ त्यहाँ माटोको उब्जाउ क्षमतामा कमी आउँदैछ, जसले गर्दा बाली उब्जाउन निकै कठिन हुँदैछ।
भारतको राजधानीमा बलको स्थिति रहेको छ अनि अहिले बन्ने आशंका गरिएको छ।
जमिन मरुभूमि बन्ने र पहिरो जाने दुवै चिन्ताको विषय हो।
माटो वासस्थान हो जहाँ असंख्य जीवहरू सक्रिय रहन्छन्। तिनी जीवहरू सक्रिय रहेकोले अरू सबै थोक हुर्किन्छन्। हामीले अन्न पाउँछौँ, अरू प्राणीहरू जीवित रहन्छन्। सबै थोक तब मात्र हुन्छ जब माटो समृद्ध हुन्छ। माटो समृद्ध छैन भने यसको मतलब तपाईले थुप्रै तरिकाले धरतीको विनाश सुरु गर्नुभएको छ। हामी कार्बनबारे, कारखानाको उत्सर्जनबारे, साथै अनेक तहमा हुने प्रदूषणबारे कुरा गर्छौँ। सबैभन्दा पहिले हामीले सबैभन्दा महत्त्वपूर्ण विषयलाई सम्बोधन गर्नुपर्छ, किनकि विश्व।
यो गलत बुझाइ रहेको छ। मानिसहरूको आचरण सम्बन्धी विषयलाई पर्यावरणको विषय जसरी अभियान चलाएको छ। यदि न्युयोर्क सहरमा प्लास्टिकका झोलाहरू पोलिरहेका छन् भने त्यो पर्यावरणको विषय होइन, बरु मानिसहरूको आचरणको विषय हो। यदि हाम्रा नदीहरू प्रदूषित छन् भने त्यसलाई ठिक गर्न सकिन्छ। 1 या 2 वर्षमा सही तरिकाले प्रशोधन गर्ने मेसिनहरू जडान गरी कानुन लागू गरिने हो भने मानिसहरूको आचरणसँग सम्बन्धित यी विषयलाई थोरै जागरुकता अनि सामान्य कानुन लागू गरी ठिक गर्न सकिन्छ।